भारतीय राजदूतावास पेन्सन वितरण कार्यालय धरानले झुम्कामा राखेको दस्तावेज प्रयोजन क्याम्पमा 501 जनाको प्रमाणीकरण भएको छ। भारत सरकारले भूतपूर्व गोर्खा सैनिक तथा तिनका आश्रित र अन्य पेन्सनहरू वितरण गर्दै आएकोमा वार्षिक रूपमा जीवित प्रमाणपत्र प्रमाणीकरण, मरुवा केस र अन्य कागजी कारबाही गर्न दस्तावेज प्रयोजन क्याम्प राखेको हो। भूतपूर्व नेपाल भारत गोर्खा सैनिकहरू वर्षभरि ठिकठाक रहेको, जीवितै छु भन्ने जानकारी गराउन क्याम्पको उद्देश्य रहेको छ। पेन्सन वितरणका लागि वडा वा नगरपालिकाको सिफारिस तथा वितरण कार्यालयको फारम भरी जीवितै रहेको प्रमाण पेश गरे मात्र पेन्सन वितरण हुने गरेको छ। सैनिक स्वयं आफै वा मृत्यु भए उनको श्रीमती वा उनको छोराले पाउने पेन्सनका लागि प्रमाण दिनुपर्ने प्रावधान रहेको छ। भारत सरकारले भूपू सैनिकहरूलाई उपलब्ध गराउने पेन्सनले आफू धेरै खुसी भएको र सन्तुष्ट रहेको चतरा निवासी रत्नमाया भट्टराईले बताउनु भएको छ। श्रीमानको निधनपछि पाउने पारिवारिक पेन्सनका लागि रत्नमाया भट्टराईले आफू जीवितै रहेको प्रमाण पेश गर्ने क्रममा भारत सरकारले दिएको पेन्सनमा पहिले थोरै थियो, अहिले बढाएकोमा खुसी व्यक्त गर्नुभएको छ।
रत्नमाया भट्टराई।
रत्नमाया भट्टराई, यहाँ चाहिँ के गर्न आउनुभयो?
यहाँ हामी खुस्रे क्याम्पमा आएका।
हजुर,
का उ गर्न खाता पाता रिन्यू गर्न आउनु आएको।
कागजहरू योबाट चाहिँ के के सुविधा पाउँदै हुनुहुन्छ तपाईँहरू?
सुविधा ठिकै छ नि, पहिलाभन्दा अब पैसा अलिक बढी नै दिएको छ।
हजुर, ए हजुर हजुर
त्यहाँभन्दा के सुविधा होइन? पहिला त पैसा थोरै थियो, हामीले अलि थोरै आउँ जाँदाखेरि, अहिले त बढ्दै बढ्दै पैसा पनि अलिक छ, सुविधै सुविधा।
हजुर। ए अनि तपाईँको श्रीमान कति वर्ष सेवारत हुनुभयो?
15-16 वर्ष, 18 वर्ष गर्नुभयो।
18 वर्ष गर्नुभयो। तपाईँ यस पेन्सनले दिइरहेको रकमबाट सन्तुष्ट हुनुहुन्छ कि केही कुरा भन्न?
सन्तुष्टै छ,
हजुर, ए हजुर, कुनै सुझावहरू छ?
खुवाइराखेको छ पिल्सिङ, के बिस्मत छैन बिस्मत।
छैन, ठिकै छ।
ठिकै छ।
ए ल हुन्छ, धन्यवाद। वार्षिक रूपमा जीवित प्रमाणका लागि क्याम्पमा आएका भूपू सैनिक शेरबहादुर लिम्बूले झुम्कामा राखेको क्याम्पबाट सुविधा र सहुलियत भएको बताउनु भएको छ। इटहरीबाट आएका लिम्बूले 26 वर्ष सेवारत रही 16 वर्ष पेन्सन लिइसकेका लिम्बूले आयोजक समितिलाई धन्यवाद व्यक्त गर्नुभएको छ।
मेरो शेरबहादुर लिम्बू, इटहरी 5बाट।
कहाँबाट आउनुभयो? यहाँ के गर्न आउनुभएको छ?
हाम्रो तपाईँको इन्डियन आर्मीको चाहिँ एक एक वर्षमा लाइफ सर्टिफिकेट हुन्छ, त्यो चाहिँ हामीले यो बुझाउनुपर्छ तपाईँको, त्यहीको लागि आएको।
तपाईँले बुझाइसक्नुभयो?
हजुर, बुझाइसकेको। सुझाव यो कार्यक्रम ठिकै छ, राम्रै छ भन्न चाहन्छु म। यसरी आइदिनु भयो अनि हामीलाई पनि सहुलियत भयो, ठाउँ ठाउँमा जानु पुगेर यसरी गरिदिनु भएकोमा हामीलाई धेरै राम्रो छ।
सहुलियत भयो। तपाईँ इन्डियन आर्मीमा कति वर्ष सेवारत हुनुभयो?
मैले 26 वर्ष सेवारत गरेँ हाम्रो फर्स्ट 11 जिआरमा, त्यहाँबाट रिटायर भएर चाहिँ अहिले 15 वर्ष पुरा भएर 16मा लाग्दैछ सर रिटायर।
हजुर, 16मा
आर्मी सबै ठाउँ घुम्नुपर्छ तपाईँ, इन्डिया छोडेर विदेश पनि जानुपर्छ।
सबै ठाउँमा घुम्नुपर्छ।
तपाईँको श्रीलङ्का गयो, अनि त्यहाँबाट लेबनान गयो, अनि त्यसरी शान्ति सेनाको लागि गइरहनुपर्छ।
ए क्याम्पमा भारतीय राजदूतावास पेन्सन वितरण कार्यालय धरानको प्रमुख ओआइसी मेजर भरत कनौजियाको प्रमुख आतिथ्यतामा प्रमाण प्रमाणीकरण भएको छ। भारत सरकारले पेन्सनमा उपलब्ध गराएको प्रमुख सेवा तथा परिवर्तन भएको प्रमुख पेन्सन नीतिहरूको बारेमा मेजर कनौजियाले जानकारी दिनुभयो। जीवित प्रमाण गराइसकेपछि 12 महिना मासिक खातामा पेन्सन आइरहनेछन्। क्याम्पको अवसरमा पेन्सनमा उपलब्ध गराउने विभिन्न शीर्षकमा दिने भत्ताहरूको बारेमा मेजर कनौजियाले जानकारी दिएको छ। महँगी भत्ता दिइरहेको बारेमा उहाँले बताउनुभयो। महँगी भत्ता 50% वृद्धि गरी भारत सरकारले उपलब्ध गराइरहेको जानकारी दिनुभयो।
जो जानकारी हजुरहरूको लागि मुख्य छ, इम्पोर्टेन्ट छ, त्यो मात्र दिन्छु, हो कि होइन? ल, सबभन्दा पहिला हाम्रो महँगाई भत्ता। अहिले महँगाई भत्ता कति चल्दैछ? कति पर्सेन्ट? 50%। बहुत बढिया, साहबको लागि ठुलो ताली बजाउनु पर्ने।
चिज तपाईँको अथराइजेसन हो, यो तपाईँको हकको पैसा हो। तपाईँहरूले थाहा हुनुपर्ने कि मलाई महँगाई भत्ता कति पाइरहेछ आजको डेटमा। अगर तपाईँले थाहा हुनुपर्ने महँगाई भत्ता मतलब के हो, महँगाई भत्ता मतलब यो छ कि अगर तपाईँहरूको पेन्सन 1000 रुपियाँ, उदाहरण दिइरहेको छु, अगर तपाईँको पेन्सन 10,000 रुपियाँ आइरहेछ और आजको डेटमा महँगाई भत्ता 50% छ त तपाईँले कति पेन्सन पाउनुहुन्छ महिनाको? 15,000 रुपियाँ। बुझ्नुभयो नि? त महँगाई भत्ता कति चल्दैछ अहिले? 50%।
जागिर खाएर आएका सेवारत भूतपूर्व सैनिकहरूले सर्भिस पेन्सन सेवारतको निधनपछि उनको श्रीमती र छोराले पाउने पारिवारिक पेन्सन रहेको छ। सेवारतहरूले पाउने सर्भिस पेन्सन जीवित प्रमाणपत्रमा मात्र फारम भर्दा पेन्सन प्रमाणित हुने जनाएको छ। पारिवारिक पेन्सनका लागि सेवारतको निधनपछि श्रीमतीले पाउने पेन्सनका लागि विवाह नगरेको प्रमाणपत्रमा हस्ताक्षर गर्नुपर्ने हुन्छ। अविवाहित छोरीले विवाह नगरेको प्रमाण दिनुपर्ने हुन्छ भने छोराले जीवित प्रमाण सहित अर्को कुनै जागिर नखाएको वा रु 14,000 भन्दा माथि तलब नखाएको प्रमाण दिनुपर्ने मेजर कनौजियाले बताउनुभयो।
लाइफ सर्टिफिकेट किन जम्मा गराउनु पर्छ?
वर्ष दिनसम्म हामी ठिकठाक छौँ भनेर।
ओके, बाँचेको छु। अरू नै यो दिएपछि के फाइदा छ? फाइदा के हो यसको?
यसको फाइदा हामीलाई अब उहाँदेखि आउने पेन्सन पाउँछ, एक वर्षसम्म हामीले ठिकठाक छौँ हामी भनेर दिनुपर्ने हो।
बहुत बढिया, साहबको लागि ठुलो ताली। यो एक्चुअलमा तपाईँको लाइफ सर्टिफिकेट हो, बुझ्नुभयो? यो प्रमाण गरिरहेछ हजुरहरूले। यो थियो लाइफ सर्टिफिकेटको बारेमा। अब लाइफ सर्टिफिकेटको अलावा कोही डकुमेन्ट तपाईँले अरू पनि दिनुपर्छ कि पर्दैन? तो सर्भिस पेन्सनर जो साहबहरू गुरुजीहरू जागिर खाएर आएको और पेन्सन लिँदै हुनुहुन्छ त्यो पेन्सनर हो हाम्रो सर्भिस पेन्सनर। सर्भिस जो गरेर आएको सर्भिस पेन्सनरले केही पनि गर्नु पर्दैन, मात्र यहाँ लाइफ सर्टिफिकेटमा साइन गर्नुपर्छ, सिर्फ मात्र लाइफ सर्टिफिकेटमा। परन्तु हाम्रो जो आमाहरू हुनुहुन्छ जसले कि फ्यामिली पेन्सन लिँदै हुनुहुन्छ, फ्यामिली पेन्सनले लाइफ सर्टिफिकेटको अलावा अरू एउटा डकुमेन्ट दिनुपर्छ 50 वर्षभन्दा माथि। त 50 वर्षभन्दा मुनिको लागि गाउँ विकास समिति र वडा कार्यालयबाट आफ्नो प्रमाणपत्र लिएर आउनुपर्छ कि उहाँले अर्को सँगमा बिहा गरेको छैन। और 50 वर्षभन्दा माथिको लागि हामीहरू यही सर्टिफिकेटमा तपाईँहरूको लेप्चा लिन्छ, तपाईँले प्रमाण गर्नुहुन्छ कि यो तपाईँले अर्को सँगमा बिहा नगरेको। जो नानीहरूले पेन्सन लिँदै हुनुहुन्छ उहाँले आफ्नो जीवन प्रमाणपत्रको अलावा तीनटा प्रमाण अरू गर्नुपर्छ। तीनटा प्रमाण के छ कि उहाँले अर्को सँगमा बिहा नगरेको प्रमाणपत्र, अरू एउटा प्रमाण गर्नुपर्छ कि उहाँले अर्को ठाउँमा गएर जागिर खाएको छैन, दूसरा प्रमाणपत्र। तीसरा प्रमाणपत्र के हो कि उहाँको जो आय छ, इन्कम छ, त्यो 14,000 भन्दा मुनि छ, 14,000 भन्दा नेपाली भन्दा मुनि छ। यो तीनटा प्रमाण उहाँहरूले गर्नुपर्छ, बुझ्नुभयो?
पेन्सन सहित अतिरिक्त र वृद्ध भत्ता समेत पाउने उहाँले जानकारी दिनुभएको छ। 95 वर्ष उमेरदेखि 100 वर्ष उमेरकाले पेन्सनको 50% वृद्धि गरी पाउने र 100 भन्दा माथि उमेरकाले 100% भत्ता पाउने गरेको उहाँले जानकारी दिनुभएको छ।
बेसिकली वृद्ध भत्ता भयो या हजुरहरूको भयो अतिरिक्त पेन्सन, यो पेन्सन पाउनुहुन्छ हजुरले 80 को बादमा, 80 पुगेपछि 100 क्रस गरिसकेछ डबल पेन्सन खाँदै हुनुहुन्छ। त्यो 80 टु 85 20%, 85 टु 90 30%, 90 टु 95 30% और 95 40%, 95 टु 100 50% और 100 को बादमा 100%। बुझ्नुभयो सबैले? ओके।
पेन्सनकर्ताहरूले बसाइसराई गर्न सक्ने प्रावधान, भूपूगोर्खा सैनिकहरू पुनः भारतमा जागिरका लागि दरखास्त दिन सकिने लगायतका भारत सरकारबाट पाउने प्रमुख सेवाहरूको बारेमा उहाँले जानकारी दिनुभएको छ। पेन्सनबाट उपलब्ध सेवा देखिएको समस्या तथा गुनासाहरू समेत लिएका छन्। सहभागीहरूबाट स्वास्थ्य सुविधामा समस्या, 80 वर्ष उमेर भए पनि अतिरिक्त तथा वृद्ध भत्ता पाउन नसकेको समस्याहरू उठान गरेका छन्।
अब बागडोगरमा जानुपर्छ, जाने आउने अब त्यो फेरि उसमा भन्सारमा चेक गर्दाखेरि तिनीहरूले के भन्छ भने कहाँबाट ल्याइस्, के ल्याइस्, के हो। अब हाम्रो यो पाहुनदार हो भन्दा पनि उनीहरूलाई त्यति ज्ञान हुँदैन। त्यहाँदेखि अब धेरै उ गर्छ, खोज तलास गर्छ अनि दुःख दिन्छ क्या। अरू सामान ल्याउनु त धेरै हुन्छ, तर लिक्वार त कम हुन्छ। लिक्वारको कोटा पाएदेखि राम्रो हुन्थ्यो सर।
नेपाल सरकारले सहमति दिँदैन तबसम्म यो गर्नु मिल्दैन, ठिक छ? लेकिन किनकि तपाईँले पोइन्ट राखेको छ, म अगाडि बढाइदिन्छु। अरू कसैको पोइन्ट?
टन्सिलको अपरेसन गर्नु 8,000 रुपियाँ मात्रै छ। तपाईँको डक्टरको चार्ज 42,000 रुपियाँ लाग्छ, 40,000 लाग्छ। तपाईँलाई कुछ पैसा लाग्छ।
तपाईँ त्यसमा सहमत हुनुहुन्छ भने आउनुहोस्, गर्नुहोस्, नत्र तपाईँ सहमत हुनुहुन्न भने तपाईँ जहाँ पैसा लाग्दैन त्यहाँ लगेर चाहिँ आफ्नो फ्यामिलीको ट्रिटमेन्ट गराउनुहोस् भन्दा चाहिँ मैले गएर यहाँ एनएलाई सोधेँ। एनएले पनि भन्यो, धरान एनए त्यहाँ फोन गरेर उसले लाग्दैन भन्यो। अनि फेरि मैले डक्टरले अपरेसन डेट दिइरहेछ, उसले मागिरहेछ 12,000 रुपियाँ। त मैले के 12,000को लागि धेरै उयो गर्नु होइन, बार्गेनिङ गरिराख्नु, मेरो फ्यामिलीको ट्रिटमेन्ट हुँदैछ भने मैले 12,000 पेड गरेर अपरेसन गरेर ल्याएँ। तर यो चाहिँ हामीले उहाँ दिनु नहुनु, कोही दिन हामीलाई लागु छैन।
यो हजुरले कहाँ विराट टिचिङको गर्दै हुनुहुन्छ?
सहभागीबाट आएका समस्याहरू केन्द्रीय कार्यालयमा राख्ने मेजर कनौजियाले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। भूपू गोर्खा सैनिक रामधुनी नगर समितिको अध्यक्ष क्याप्टेन मिठुराज अधिकारीको सभापतित्वमा आयोजित क्याम्पमा 501 जनाले प्रमाण पेश गरी प्रमाणीकरण गरिएको छ। क्याम्पको अवसरमा गरिएको कार्यक्रममा पिपिओ धरानका एसटिओ धनबहादुर छेत्री लगायतका अतिथिहरूले भूपू सैनिकको अवस्थाका बारेमा सचेतना गरेको रामधुनी सचिव नारायण श्रेष्ठले जानकारी दिनुभयो। नेपाल भारत गहिरो सम्बन्धको सुरुवातको रूपमा भारतीय सेनामा गोर्खाहरूको भर्ती सन् 1815बाट हुँदै आएको छ। सन् 1949सम्म भारतीय दूतावासले लगभग 8000लाई पेन्सन वितरण गरेको व्यवस्था गरेको थियो। पेन्सन भुक्तानीका लागि काठमाडौँ, पोखरा र धरानमा छन्। गोर्खा सैनिकहरूको भूमिका प्राचीन कालदेखि नै असाधारण साहस, अनुष्ठान, निष्ठावान सेवाका लागि प्रख्यात रहेको क्याप्टेन मिठुराज अधिकारीले उठान गर्नुभयो। भारतीय गोर्खा सैनिकले भारतमा आइपरेको विभिन्न लडाईँमा मात्र नभएर भारत राष्ट्र सामु आइपरेको हरेक विपदमा अहम भूमिका निभाएको बताउनुभयो। उहाँले भूपू सैनिक रामधुनीको भवनका लागि सहयोगको अपेक्षा समेत मेजर कनौजिया समक्ष राख्नु भएको छ।